Nepal Telecom, राष्ट्रको सञ्चार।
Tata Punch, fastest to 4 lakh strong family.
LRI is about transforming a child into a global citizen.
Eurokids Gongabor. Admissions open for playgroup to class 5.
Paramount Academy, Baniatar, Kathmandu.
दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। निरन्तर लामो समयदेखि स्थानीय तहका विविध विषयमा छलफल गर्दै आज हामी काठमाडौँ जिल्लामा अवस्थित टोखा नगरपालिकाका केही आयाम अर्थात् टोखा नगरपालिका वडा नम्बर 10 का विविध आयामका बारेमा लामो समयदेखि टोखा नगरपालिका वडा नम्बर 10 मा जनताका समस्यालाई आत्मसात गर्दै विभिन्न समस्याको समाधानतर्फ उन्मुख रहँदै आउनुभएका टोखा नगरपालिका वडा नम्बर 10 का वर्तमान वडाध्यक्ष मचाकाजी महर्जन ज्यूसँग छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद। म 2036 सालदेखि वडाध्यक्ष हुँदै आएको छु। त्यहाँबाट चाहिँ निरन्तर दिँदै 57 सालसम्म भइयो। त्यहाँबाट चुनाव भएन। त्यहाँबाट चुनाव नहुँदा एकैचोटि 74 सालमा चुनाव भयो। त्यहाँ चाहिँ विविध कारणवश म उठिनँ। त्यहाँबाट फेरि 79 सालमा उठ्न पाएको छु। सबैको हाम्रा 10 वडाका बासिन्दाहरूलाई सेवा दिने मौका पाएको छु। धन्यवाद। मेरो परिचय मचाकाजी महर्जन।
लामो समय टोखा नगरपालिका वडा नम्बर 10 मा रही विभिन्न जनताको समस्यालाई आत्मसात गर्दै जनताको समस्यालाई आफ्नो समस्या भनेर समस्याको समाधानतर्फ रहँदै आउनुभयो। यसका साथसाथै 2079 सालको निर्वाचनमा यहाँले भारी मतका साथ वडामा वडाध्यक्षको भूमिकामा निर्वाह गर्दै आउनुभएको लगभग 2.5 वर्षको समय अवधि बितिसकेको छ। यहाँले बितेका समयहरूमा सञ्चालन गर्नुभएका कार्यक्रमहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
विभिन्न बितेका कामहरूमा त्यो भनिरहँदा चाहिँ खास भन्नुपर्दा अब ज्येष्ठ नागरिक सम्बन्धी पहिलो पहिलो काममा हामीले घर दैलो कार्यक्रम गरी सिरक बाँडेको थियौँ।
हजुर।
लगतै अर्को वर्षपछि 79-80 ताकमा एउटा भ्रमण कार्यक्रम गरेका थियौँ र त्यो भ्रमण पनि एकदम मूलक बनेको देखिन्छ। सबै बुबा आमाको यसरी एक आपसमा चिनापर्ची भएको छ बाबु भनेर जुन पलाञ्चोक भक्तिमा लाग्थ्यो त्यसको सन्देश सुनेर यसपालि चाहिँ हामीले चाहिँ नि उता गोदावरी चाङ्गो नारायण मन्दिर छ, त्यो चाङ्गो नारायण मन्दिरमा माथि बिसङ्खो नारायण मन्दिरमा यसपालि सम्पन्न भएको छ। अरू अरू भनेको चिज त जीवन व्यवस्थापनको कार्यक्रम भयो महिला लक्षित वर्गको लागि, लक्षित लागि। त्यसै गरी हामीले अब बालबालिकाको अलिकति गुनासो आएकोले हामीले बालबालिकाको लागि छुट्टै स्ट्रिङ लेख्ने, अब स्कुलमा चाहिँ यो स्कुल यहाँ यस्तो छ स्पिड नकुडाउनु भन्ने बालबालिकाको सञ्जालको हिसाबमा नै राखेका छौँ। र अन्य कुराहरू गरिरहँदा हामीले के भनेदेखि अब महिलाहरूको लागि दिदीबहिनीहरूको लागि हल्का नेल आर्टहरू सिलाइ बुनाइ त अहिले भइ नै रहेछ, सञ्चालन गरिरहेको छौँ र नेल आर्ट पनि सञ्चालनमा छ। अब जस्तो हामीले विद्यालय स्तरमा मेरो भन्नुपर्दा विद्यालय स्तरमा चाहिँ नि खास गरी शिक्षाको सम्बन्धमा चाहिँ नि विद्यालय स्तरमा चाहिँ नि विद्यालय स्तरको लागि चाहिँ सचेतना कार्यक्रम भनेर कार्यक्रम राखेका छौँ। अनि एउटा कराटेहरू त्यस्ता यस्ता कुराहरू, फोटोग्राफरहरू, अन्य अन्य
विभिन्न तालिमहरू बालबालिकालाई लक्षित गर्दै महिलाहरूलाई लक्षित गर्दै यहाँले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभयो गएका सालहरूमा। यसका साथसाथै यहाँले चाहिँ सडक सञ्जाल, भौतिक पूर्वाधारलाई चाहिँ र धार्मिक सम्पदाहरूको विषयमा गएका वर्षहरूमा कस्ता कस्ता कार्यक्रमहरू अगाडि सार्नुभयो?
धार्मिक सम्पदा सुरक्षाको निकायमा हेर्नु पर्दा हामीले सिसी क्यामेरा जडान गरेका छौँ। हरेक टोल टोलमा सिसी क्यामेरा चाहिँ जडान गरेर एक दुई ठाउँमा नपुग देखिएको छ। अब भौतिक पूर्वाधारको कुरा गर्नुपर्दा चाहिँ अहिलेको स्थितिमा भौतिक पूर्वाधार पहिला हामीले गएको गत सालमा सामसी चोकबाट चाहिँ नि अलिकति सानो 16 इन्चीको ढल थियो, त्यो ढल चाहिँ नि फेरिकन त्यसलाई 32 इन्चीको राखेर त्यो सक्सेस गरेका छौँ र त्यो बिग्रेको पिच पनि सक्सेस गरेका छौँ। र त्यसमा चाहिँ हल्का फुटपाथ पनि हामीले पहिला अलिकति थियो, यसपालि अलिकति राम्रो तरिकाले गरेका छौँ त्यसलाई। त्यसो जनगुनासो चाहिँ नआएको पनि छैन, राम्रो गरेको छ भन्ने सन्देशमूलक भएको छ। पूर्वाधारतर्फको कुरा ढलानको पनि गरिरहेछौँ। ढलानको हरेक सहायक बाटोमा।
अब मेन बाटो गोङ्गबुको पनि सक्सेस भएको छ।
हजुर।
त्यसमा चाहिँ हल्का यसपालि चाहिँ हामीले 40 लाख जति बजेट राखेका छौँ त्यसमा।
हजुर।
त्यो पूर्व त्यो एउटा यो कस्तो छ भनेदेखि तपाईँको फुटपाथको लागि, तर स्थानीयको अलिकति त्यो अवरुद्ध छ त्यसमा।
हजुर। अवरोध।
अब यसपालि गर्छु भन्ने एउटा सबैलाई सहमति गराउनको कोसिस गरिरहेको छु। हामी 5 जना सदस्यले उहाँहरूलाई सूचनाको आदान प्रदान सूचनाको आधारबाट उहाँलाई बोलाइकन छलफल गर्ने लक्ष्य छ, त्यो विषय राखेका छौँ। अन्य पूर्वाधार भनेको चिज चाहिँ नि अब नगरबाट छुट्याएको बजेट र हाम्रोबाट छुट्याएको बजेट दाँचेर हेर्दा पर्दा राम्रै भइरहेछ भन्ने सन्देशमूलक चाहिँ सबैको जनगुनासो नआएको देखेको छु मैले।
हजुर। टोखा नगरपालिका मात्र नरही समग्र काठमाडौँ जिल्ला नै पिउने पानीको समस्याबाट त्रसित रहेको लामो समयदेखि यो इतिहास पनि छ। यसका साथसाथै टोखा नगरपालिका वडा नम्बर 10 मा पहिलाको अवस्था र अहिलेको अवस्था यहाँले कतिको परिवर्तन पाउनु भएको छ मेलम्चीको पानी आइसकेपछि?
मैले मेलम्चीको पानी आएको सन्दर्भमा कुरा गर्नुपर्दा मेरो धेरै नै सक्सेस भएको जस्तो मैले महसुस ठानेको, ठ्याक्क उल्टो भएको पनि महसुस मैले पाएको छु।
हजुर। हजुर।
कारण किनभनेदेखि हाम्रो जस्तो टोखा नगर वडा नम्बर 10 मा 7 नम्बर वेल, अति माथि अलिकति माथि पनि 11 नम्बर के कति कति वेल छ त्यहाँ, त्यो वेलको पानी चाहिँ सबै पानी नगरमा गइरा देखेको छु मैले। नगरमा गइरा देखेको कारणले गर्दाखेरि त्यहाँ कस्तो छ भनेदेखि मेलम्चीको पानी आउन साथ टोटल नगरमा गइरा पानी चाहिँ बन्द होला र गोङ्गबु टोखा नगरपालिका वडा नम्बर 10, 8, 10, 11, 9 र त्यो गोङ्गबु साबिक 8 पनि छ पर्छ।
हजुर।
त्यसमा भनौँ अर्को अर्को वडाहरू पनि छ, सबैमा पुग्छ भन्ने जुन सोचेको थियो त्यो सोच हिसाबले भएन।
पुरा भएन।
जस्तो कि नगरमा यदि त्यहाँ हाम्रो 7 नम्बर वेल, 11 नम्बर वेल, 8 नम्बर कति कति वेल छ, त्यो ठाउँबाट गइरा पानी नगरमा गइरा हो नि त।
हो।
तर मेलम्ची आउनासाथ त्यो बन्द गरेको भए हामीलाई पानी छाछाती पुग्छ भन्ने जुन सोच थियो त्यो सोच भएन कि।
हजुर। हजुर।
त्यति मात्रै हो, पिउनेको पानीको विषयमा अलिकति कमी कमजोरी नै छ।
हजुर।
सबैले अब ट्याङ्कर किनेर आफैले आफ्नै आँखाले देखेको छु, त्यसकारण चाहिँ पानीको अलिकति अभाव छ।
हजुर।
स्रोत चाहिँ हामीले जुटाउन नसकेको जस्तो महसुस छ। जस्तो भनौँ न पाइप बिछ्याउनेदेखि लिएर हाम्रो वडाले गर्नुपर्ने कामहरू सबै यत्रो जेट गरिदिएका छौँ, तर स्रोत हामीसँग छैन, सीमित छ।
हजुर।
स्रोत हामीसँग भएको भए, वडाको हातमा भएको भए हामीले गर्न सक्छ कि भन्ने मेरो सोच हो। पिउनेको पानीको हिसाबमा अलिकति कमी कमजोर देखाएको छु,
अहिले मेलम्चीको पानी आइसकेपछि पनि अझै कम छ।
कम छ।
हजुर।
किनभनेदेखि मेलम्चीको पानी मेलम्चीमै रहे तापनि हाम्रो एउटा धारणा के छ भनेदेखि अब त्यो जुन मेरो अगाडि सामखुसी चोक, त्यो सामखुसी चोकबाट 6 इन्ची पानी चाहिँ नि नगरमा गइरहेछ, त्यो बन्द गर्दा गर्नुपर्छ भन्ने मेरो धारणा हो। कारण मेलम्चीको पानी त आइसकेको छ, त छ्याछ्याती पानी छ भन्ने सुन्नमा आउँदाखेरि खानेपानीले छिटो छिटोभन्दा छिटो यो व्यवस्था गरिदिएको खण्डमा हाम्रो जुन 9, 10 र 8, 11मा र छिमेकी हाम्रो सम्बन्धित वडा नजिकको 7 वडामा त्यस्तो समस्या आउला जस्तो लागेन मलाई।
हजुर। हजुर।
त्यसकारण चाहिँ यसलाई चाहिँ खानेपानीले अब आफ्नो त्यो समाधान गरिदिनको लागि सम्बन्धित निकायबाट पहल गर्दैमा म पनि आफ्नो सहभागी भएर आफ्ना जनतालाई पानीको सुविधाबाट वञ्चित गर्न नपाउनु भन्ने मेरो सोचमा छु। अब सकभर मैले कुरा गर्न अघि गइरहेको छु, त्यो हेरौँ सक्सेस हुन्छ कि हुन्न। यो टिभी मार्फत म तपाईँहरूलाई सन्देश भन्न दिन चाहन्छु।
हजुर। यसका साथसाथै हाम्रो वडामा विभिन्न संस्थागत विद्यालय छन् र सामुदायिक विद्यालय पनि छ। यो विद्यालयहरूमा चाहिँ बालबालिकाहरूको शिक्षालाई गुणस्तर दिनको लागि हामीले कस्ता खालका शिक्षकलाई, अभिभावकलाई, विद्यार्थीलाई कस्ता खालका तालिमहरू प्रदान गर्दै आएका छौँ?
अब म यो शिक्षाको गुणस्तर त सम्बन्धित शिक्षा शाखा टोखा नगरपालिका सम्बन्धित शिक्षा शाखाकाबाट धेरै गुणगानको कुराहरू उहाँहरूले सिकाइराख्नु भएको छ, त्यसमा सहभागी म पनि भएकै छु शिक्षाको गुणस्तरको हिसाबमा।
हो। हजुर। हजुर।
तर वडाले गर्नुपर्ने काममा चाहिँ नि मैले बालबालिकाको एउटा उनीहरूको चरित्र राम्रो होस् भन्ने सोचको हिसाबमा के बोल्नुपर्छ र के बोल्नु पर्दैन भन्ने त्यसमा सोच निकालेर हामीले विद्यालय स्तरका विद्यार्थी संस्थागत विद्यालयमा एक दिन समय हामीलाई दिनुहोस्, यति कक्षादेखि यति कक्षाका विद्यार्थी सबलाई चाहिँ हामीले चाहिँ यो शिक्षा तालिम दिने भन्ने कुरा थियो।
हजुर। तालिम दिन्छौँ।
हामीले करिब करिब 15 दिने कि 15 दिने 12 9 दिने तालिम गरेका छौँ।
हजुर
त्यो तालिममा चाहिँ हरेक त्यहाँ क्याम्पसका प्रमुख सरहरूको गुनासो चाहिँ छैन, एकदम राम्रो गर्नु भएको छ भन्ने कुरा चाहिँ सन्देशमूलक आएको कारणले गर्दाखेरि यसपालि पनि हामीले त्यस्तो सचेतना कार्यक्रम गरेका छौँ।
हजुर
फेरि अर्को पनि छ र अर्को भनेको घरमा जुन बुबा आमाले पनि बच्चाहरूलाई सिकाइमा चाहिँ के गर्नुपर्छ भन्ने कुरामा पनि त्यो विद्यालय स्तर अन्तर्गत पर्ने भएकोले हामीले त्यो कार्यक्रम हाम्रो वडा 4जना 5जना बसेर छलफल यसपालि पनि राखेका छौँ त्यो कार्यक्रम चाहिँ नि।
हजुर हजुर।
Tata.tv.
We create a safe and joyful environment where every child thrives, learning through play, connection, and exploration. Join us at EuroKids Gongabu, where the world is your child's classroom.
Moitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
समग्र वडावासीको स्वास्थ्यलाई चाहिँ अझ बढी प्रभावकारी बनाउनको लागि स्वास्थ्य चौकी यहाँले भर्खरै एउटा ठुलो सफलताको काम पनि गर्नुभएको छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
ठिकै हो, धन्यवाद। यसमा राम्रो तपाईँले प्रश्न गर्नुभयो, किनभनेदेखि यो एउटै वडामा थियो, अब 10 नम्बर वडाको तल मुनि थियो, उहाँहरू बस्ने ठाउँ पाइएन।
हजुर
मैले दुखेसुख पोख्नु पर्दा के भने खोपको कार्यक्रम हुँदा बाहिर लाइन बस्नुपर्ने बाध्यता, करिब करिब लाइन बस्दै रहँदा मेरो एकदमै मनमा हृदयदेखि नै ऊ भएको के गर्नु भन्ने कुरा सोच हिसाबले यसलाई यहाँ स्थानान्तरण गर्छु पर्छ भन्ने सोच चाहिँ मैले निकालेँ।
हजुर हजुर
निकाल्दाखेरि त्यहाँ एउटा पहिला रेड क्रस थियो। रेड क्रस सञ्चालक जुन मेरो भाइ भनौँ कि छिमेकी भाइ राकेश महर्जनले सञ्चालन गरिराख्नु भएको थियो रेड क्रस सम्बन्धमा।
हजुर हजुर हजुर
अब त्यो त्यहाँ खोप पनि दिने गरेको थियो बिहान, त्यसलाई चाहिँ नि छलफल गरेर त्यसलाई चाहिँ भनेर म यो गर्नु सक्छु, यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, तपाईँले यो काम चाहिँ अहिले चाहिँ कति जवान छ त्यहाँ इन्जेक्सन दिने, त्यो छलफल गरेर मैले त्यहाँ छलफल मार्फतै गरेँ। र अहिले हालको स्थितिमा उहाँहरूलाई स्वास्थ्य स्वयंसेविका या त हाम्रो बाबुरामको अन्तर्गतमा रहेका स्वास्थ्य सामुदायिक स्वास्थ्य सबै उहाँहरूले तल सुम्पिदिएका छौँ र उहाँ त्यहाँ सुम्पिदिएका अहिलेको स्थितिमा त्यो आवाज आएको छैन।
हजुर
अहिले चाहिँ नि जुन अस्ति नै पनि खोपको कार्यक्रम गरेको थियो त्यस्तो आवाज काहीँ पनि आएन। अहिले चाहिँ राम्रो भएको कुरा सुन्नमा आएको छ।
हजुर
तर उहाँहरूले अब जो समस्या छ त्यो आइदियो भने हामीलाई पनि सहजीकरण हुनेछ स्वास्थ्यको विषयमा लिँदा, त्यसको लागि हामी तयार छौँ भन्ने म एउटा कुरा गर्न चाहन्छु।
हजुर हजुर। यसका साथसाथै टोखा नगरपालिका वडा नम्बर 10 चाहिँ धार्मिक सम्पदाको चाहिँ प्रचुर सम्भावना भएको वडा पनि हो। यहाँ चाहिँ विभिन्न मठ मन्दिरहरू देख्न सकिन्छ प्रत्यक्ष रूपमा। यी मठ मन्दिरहरूलाई जगेर्ना गर्नको लागि र टोखा नगरपालिका वडा नम्बर 10 का समग्र संस्कृतिलाई जगेर्ना गर्नको लागि वडाले कस्तो नीति अगाडि सारेको छ?
अब संस्कृति अगाडि सार्ने विषयमा हाम्रो जुन माथि महेन्द्रेश्वर शिवालय छ त्यो एउटा ऐतिहासिक अब त्यो हाम्रो पुरातत्व विभागमा छ भन्ने पनि कुरा सुन्नमा आएको छ र हरेक त्यसमा चाहिँ एउटा महेन्द्रेश्वर शिवालय फोक्सो पतन भएको पनि कुरा किंवदन्ती हाम्रो कथाहरूमा किताबहरूमा हेर्न पाइन्छ।
हजुर, मन्दिर हो। हजुर हजुर
त्यसलाई चाहिँ मध्य विचार गरी पहिलाको यसपालि हामीले 24 लाख जतिको बजेट राखेर त्यसलाई चाहिँ नि तामापत्र छाउने र अन्य गजरोहरू छाउनेदेखि लिएर त्यहाँको रङरोगनदेखि लिएर त्यसको 24 कतिको हो त्यो अहिले तामापत्र छाएको छ।
हजुर हजुर
अहिले हल्का हल्का चाहिँ नि राम्रो भएको महसुस भएको छ।
हजुर हजुर
त्यसमा भर्खरै मात्र त्यो शिवालयको विषयमा महेन्द्र अधिकारी भन्नेले भर्खरै यहीँ आइरहँदा मलाई फोन एउटा आएको थियो, दाइ त्यसको विषयमा एकपल्ट चाहिँ छलफल गर्नु पर्यो, यसपालिको यो बजेटमा हालिदिनु पर्यो भन्ने जुन उहाँहरूले राख्नुभएको प्रस्ताव ठिक छ, म आउँछु भाइ, तपाईँहरूको मिटिङमा मिटिङ राख्नुहोस्, हामी आउँछौँ भनेर उहाँहरूलाई चाहिँ आश्वासन दिएको छु त्यो विषयमा।
हजुर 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 हजुर
अर्को पनि एउटा छ मेरो वडामा तल अब कार्यविनायक मन्दिर भन्ने छ, त्यो मन्दिरमा चाहिँ हामीले थापना गरेका छौँ 50 सालतिर। 50 सालमा थापना गरेकोमा त्यसमा चाहिँ वर्षको एकचोटि समय बजी कार्यक्रम राखेर धुमधामका साथ ठुलो झिमे भन्छ, खला भन्छ, त्यो हाम्रै अन्तर्गत पनि छ र समग्र टोलवासीको हो त्यो।
हजुर हजुर
त्यसलाई चाहिँ नि हामीले वर्षको एकचोटि त्यो हाम्रो कुमारी जात्रा, इन्द्र जात्राको उपलक्ष्यमा समय बजे कार्यक्रम राख्ने गरेका छौँ।
हजुर
र अन्य हाम्रो यो माथिको शिव बीज विनायक मन्दिर छ, त्यसमा पनि समावेश गरिकन त्यो यो तिनटै मन्दिरमा हामी कहिलेकाहीँ समावेश गर्ने गरेका छौँ।
हजुर
आफ्नो ठाउँको क्षेत्र उहाँहरूले जिम्मा लिनुभएको छ र अर्को जिम्मा भनेको माथि त्यही महेन्द्र सोटको शिवालय समिति छ, हरेक छ, त्यसमा चाहिँ हामीले राम्रो होस् सोचका साथ अघि बढिरहेका छौँ। त्यो उहाँहरूले माग गरेको पुरा गर्न क्षमता चाहिँ सक्सेस हुन्छु भन्ने मेरो चाहिँ सोच छ त्यसमा।
हजुर। नेवारी जात जातिको बहुलीयता भएको वडा पनि हो टोखा नगरपालिका वडा नम्बर 10। यसका साथसाथै हामीले बीच विनायक मन्दिरमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएको देखिन्छ। यसमा चाहिँ वडाले कस्तो खालको सहयोग प्रदान गर्दै आएको छ?
अब त्यसमा भनिरह पर्नुपर्दा चाहिँ वडाबाट बजेट छुट्याउने हो त्यो।
हजुर।
अब जस्तो 9, 9, 10, 11 को बिचमा पर्छ त्यो सङ्गम स्थल, समग्र 10 को वडा चाहिँ ती सँगै पर्छ, तिनै वडामा मिलेर बजेट छुट्याइन्छ।
सङ्गम स्थल। हजुर
त्यसमा उहाँहरूको जात्राको लागि यो यो शीर्षक भनेर उहाँहरूले चाहिँ नि अनुमानित बजेट लेख्नुहुन्छ, त्यसको आधारमा हामीले चाहिँ नि 2 लाख, 3 लाख, 4 लाख छुट्याएको अवस्था छ।
हजुर
त्यही आधारबाट चाहिँ नि सबलाई मेयर साहबदेखि प्रशासकीय प्रमुखदेखि उपमेयर सहितको सबै प्रशासकीय प्रमुखहरू त्यहाँ चाहिँ नि आएर रमाइलो गरेको पनि देख्छु। हाम्रो समग्र वडा अध्यक्षहरू पनि सामेल भएका छौँ त्यसमा।
हजुर
धेरै धेरै धन्यवाद छ भन्न त चाहन्छु नै, तर सबै समावेश गरी धुमधामका साथ यसपालि चाहिँ सम्पन्न भएको देखाएको छु मैले त्यो।
हजुर हजुर। यसका साथसाथै यहाँले 2.5 वर्षको समयावधि वडामा बिताइसक्नु भएको छ। लगभग अब 2.5 वर्षको समयावधि यहाँको वडाध्यक्षको रूपमा यहाँले निभाउनु पर्ने भूमिका अझै पनि रहेको छ। यहाँको चाहिँ काँधमा 2.5 वर्षको जिम्मेवारी, वडालाई कुन दिशातर्फ लैजाने भन्ने जिम्मेवारी यहाँको छँदै नै छ। यो 2.5 वर्षको समय अवधिमा चाहिँ यहाँको योजना के छ?
सबैभन्दा पहिला त म के भन्छु त वडावासीमा योजना त मैले सङ्कलन गरेर उहाँलाई आह्वान गरेको छु। कहिलेकाहीँ चाहिँ टोलमा गएर पनि भनिरहेको छु। म हप्ताको एकचोटि शनिबारको दिनमा हरेक चाहिँ घुमिरहेको छु।
हजुर
के समस्या छ, कसो समस्या छ तपाईँहरूको, वडामा आउने हो कि हामीले तपाईँहरू अहिले त फोन छ, अनलाइन छ, हरेक सिस्टम छ अहिले त्यो मिडियाको हिसाबमा, फोन छ, फोनबाट कुरा गरे पनि हुन्छ। समस्या के छ, म बेलुका घुम्छु कहिलेकाहीँ, बेलुका घुम्दा बत्ती कहाँ बल्दैन।
हजुर हो
हिजै मात्र एउटा मैले त्यो हाम्रो दीपक थापा भन्ने एकजना भाइ थियो, त्यहाँ पछाडि चाहिँ बत्ती नबलेको मलाई आज मात्रै सुनाउन आयो।
हजुर
तर त्यो बत्ती नआएको 3 दिन अगाडि म घुम्दा राति यसो 7:30देखि 8-9 बजेसम्म घुमेर चाहिँ बत्ती कहाँ छ, कुन ठाउँमा छ भन्ने सोच पनि हो।
हजुर
र त्यसको सिलावा सरसफाइको हिसाबमा त्यो जुन नगरपालिकाबाट 2जना कुचिकार दिएको छ, त्यसमा 2जना थपेर सरसफाइको अभियानमा कहाँतिर कुन ठाउँमा सफा गरिरहेछ त्यो पनि मेरो सोच भएको, मेरो कर्तव्य भएको कारणले गर्दाखेरि त्यो घुमेर हेरिरहेछौँ।
हजुर
र त्यसमा प्लस पनि सिसी क्यामेराको अलिकति अभाव छ, अलिकति जनगुनासो भन्दाखेरि धेरै त होइन, सिसी क्यामेरा त्यस्तै 15-20वटा पुग्यो भने, थपियो भने वडाभरिका लागि हामीले सर्वसुलभबाट हेर्न सकिन्छ।
हजुर हजुर हजुर
यो अलिकति धैर्य धारण गरिदिनु भन्ने मेरो वडा 10 का बासिन्दाहरूलाई भन्न चाहन्छु।
सुझाव।
त्यो टेन्डर गएको अवस्था छ, त्यो टेन्डर हुनासाथ टोटल हामीले सबै जानकार पाउने हाम्रो सिसी क्यामेराबाट। अब भन्नुपर्दा हाम्रा मेयर उज्यालो कार्यक्रममा चाहिँ नि करिब करिब त्यो पहिला राखेको थियो, राखेकोमा कुनै कुनै त यही नै हो, हावाहुरीले के के अब भएकोमा बिग्रेको छ।
हजुर बिग्रिहाल्छ अहिले।
त्यो बिग्रेकोमा चाहिँ थपको लागि वडाको बजेटबाट राखेकोमा टेन्डर निकालेको नगरबाट टेन्डर मार्फत गरेको हुनाले त्यो बत्ती आएको छ, 50 पोतको कति आएको थियो त्यो जम्मै राखिसकेको छ।
हजुर हजुर हजुर
अहिले हालको लागि मलाई चाहिँ धेरै अब यो वर्षको लागि चाहिँ करिब करिब 20वटा बत्ती जतिको आवश्यक छ। अब भोलि पर्सि नै एउटा कोटेसन हुन्छ, त्यो 20वटा बत्ती अब निवेदन अनुसार कुन ठाउँमा पुग्दैन भने म बेलुका घुमेको अनुसारले मैले 8 ठाउँमा देखाएको छु। त्यो 8 ठाउँमा यो 2 हप्ता बित्दैन होला, सायद आजको मितिबाट 2 हप्ता बित्दैन होला, त्यो जडान भइसकेका हुन्छ। र सम्बन्धित हाम्रा प्राविधिक टोली हाम्रो सौगात श्रेष्ठले त्यो जानकारी पनि दिएको छ मलाई। त्यसकारण सर यो बत्ती चाहिँ छिटै यो तपाईँहरूले कोटेसन हामीले निकालेर समाधान गरिदिनु छ भन्ने मलाई सूचना प्राप्त भएको छ। यो सन्देशमूलक हाम्रो 10 का टोलवासीहरूलाई चाहिँ भन्न चाहन्छु म।
हजुर। यसका साथसाथै लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँले समग्र वडावासीलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो वडाका हाम्रो वडा टोलका वासीहरूलाई म के भन्न, समस्या के छ तुरुन्तै भन्नुहोस्, तुरुन्तै भन्नुहोस् र त्यो समस्याप्रति चाहिँ हामी पछि हट्नेवाला छैन।
हजुर हजुर हजुर
मेरो विचारमा कस्तो लाग्छ भनेदेखि हामी काम गर्छु र समस्या समाधानतर्फ सबैलाई दिलाइदिन्छु भन्ने जुन सोच हिसाबमा आइसकेपछि पछि हट्ने कुरा छैन।
हजुर हजुर।
मेरो भनाइ के सन्दर्भमा जोडेको छु र अघि पनि मैले भनिसकेँ, बिहान शनिबारको दिनमा एकपल्ट समग्र घुम्छु म, उहाँहरूलाई समस्याप्रति के छ तुरुन्तै नभनिकन हामीलाई पनि थाहा हुन्न।
थाहा हुँदैन हो।
आगामी दिनहरूमा तपाईँहरूलाई आर्थिक वर्षमा पनि के कस्ता कामहरू छन् अहिलेदेखि नै तपाईँहरूले भनिरहँदा चाहिँ त्यसमा चाहिँ सहजीकरण पनि हुन्छ र यो ठुलो ठुलो बजेट नभइकन सानो बजेट हो भनेदेखि यो अहिले हालसालमा गर्नलाई हामी 5 जना सदस्यबिच छलफल गरी तपाईँहरूको समस्या समाधान गरी नै दिनेछु।
हजुर
त्यतिको कुरा र त्यो पनि कुरा हो र अन्य कुराहरू के छ, सबभन्दा मुख्य चाहिँ नि तपाईँहरूको पानीको समस्या छ। पानीको समस्या गरिदिएको खण्डमा धेरै सक्सेस हुन्छ भन्ने कुरा छ। अब त्यसमा पनि एउटा के भनेदेखि पानीको विषयमा म ल्याउने सन्दर्भमा आजै मात्र छलफल भएको के भनेदेखि अब प्रदेशबाट 10 लाख छुट्याएको रहेछ।
हजुर
यति नै भन्न सकिनँ, मलाई बजेटको यति नै भनेन उहाँहरूले। प्रदेशबाट आज आएको थियो इन्जिनियर, प्राविधिक आएको थियो टोली, आज उहाँहरू दुईजना आउनुभएको थियो। दुईजना आएकोमा के कुरा भएको छ भनेदेखि प्रदेशबाट काम गरिरहँदा फेरि तिनीहरूको उहाँहरूको प्रदेशको बजेट अब जस्तो कि केयुकेएल भन्छ, केयुकेएललाई पैसा हस्तान्तरण गरिदिनु पर्ने रे, त्यो हस्तान्तरण गर्ने प्रविधि उहाँहरूको नियममा छ कि छैन?
हो हजुर हो
फेरि हस्तान्तरण नगरिकन केयुकेएलले कामै नगरिदिनु रहेछ, त्यसकारण यसमा बाजिएको छ।
हो हजुर
अब यो हाम्रो 7 नम्बर वेलमा चाहिँ त्यो 10 लाख बजेट छुट्याएको रहेछ उहाँहरूले।
हजुर
अब यदि अब प्रदेशले गर्ने हो भनेदेखि चाहिँ नि गरिदिन सकिन्छ भन्ने आज बिहानै मात्र मसँग 9:30 बजेको कुरा हो, यो 9:30 बजे चाहिँ नि गरिदिन्छु भन्ने कुरा आएको छ। अब केयुकेएलसँग आगामी 1-2 दिनपछि म एकपल्ट कोसँग कुरा गर्नुपर्ने हो भन्ने विषय 5 जना छलफल त आज भएको छ, त्यो विषय लिएर हामी जानेछौँ।
हजुर
त्यो गएर चाहिँ नि यस्तो समस्या तपाईँहरूलाई सुझाव म दिन चाहन्छु कि हामी अब काम गर्न आइसकेपछि हजुरको सुझाव सुन्नुपर्छ।
हजुर
हजुरहरूको जुन सुरक्षादेखि लिएर पानीदेखि लिएर अब समस्यादेखि लिएर अब हरेक कुरा समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो सोच छ।
समस्या। हजुर
एउटा कुरा भनौँ, एउटै वडामा आजकल योगाको खुब ध्यान दिएको छ। योगा सम्बन्धी, स्वास्थ्य सम्बन्धी यो योगामा चाहिँ नि एउटा योगाको कुरा पनि स्कुलमा, मनोहर स्कुलमा सञ्चालन भएको तपाईँहरूलाई पनि जानकारी गर्दछु र योगा गर्ने इच्छुक दिदीबहिनीहरू, दाजुभाइ सबलाई सम्पर्क गर्नुहोस् र त्यहाँ गइदिए पनि हुन्छ भन्ने सोच मन सायद छ। तपाईँहरू अब कतिको टाढा छ, कतिको के छ, त्यो सम्पर्क गरेर तपाईँहरू गइदिएको खण्डमा धेरै सहजीकरण हुने भन्छु म। त्यसको लागि अब वडावासीहरूलाई भन्नु मेरो सन्देशमूलक यही नै हो। संस्थाबाट अन्य सुझाव आएको खण्डमा यो सुझाव चाहिँ तर्क ठिक हो, ठिक बेठिक भनेर छुट्याएर हामी 5 जना सदस्य बसेर अन्य सचिव म्यामहरू पनि सँग पनि बसेर त्यसको निष्कर्षमा निस्किनेछौँ भन्न चाहन्छु।
हजुर
वडावासीहरूका सन्देशमूलक मेरो यही नै कुरा हो।
ए हजुर
अरू अरू कुरा छ भनेदेखि हजुरहरूले कुरा राखिदिनु, आउनुहोस्।
वडाको तपाईँ वडा भनेको चिज तपाईँहरूको लागि समस्या समाधान गर्ने वडा कार्यालय हो भन्न चाहन्छु।
ठाउँ हो,
आउनुहोस्, छलफल गरौँ, के छ मनको कुराहरू, आफ्नो कुरा राख्ने ठाउँ त्यही नै हो। हरेक कुरा समस्या समाधान वडाबाट आजकल स्थानीय सरकारलाई धेरै अधिकार दिएको भएको कारणले गर्दाखेरि समस्या समाधान कसरी हुन्छ?
अधिकार।
कर्मचारीले एउटा अस्ति पनि कुरा भएको थियो, हामी कर्मचारी र हामी बिच एउटा कुरा के भएको थियो भनेदेखि काम गर्नै पर्ने वडाबाट, तर गर्न मिल्दैन भन्यो भने के गर्ने, कसरी समाधान गर्ने त्यसलाई चाहिँ मेन कुरो त्यसमा भएको कारणले गर्दा मैले के भनिरहेको छु भने कर्मचारी वर्गलाई पनि मैले के भन्छु भनेदेखि हामी भनेको चिज जनताबाट चुनेर आएका, उहाँहरूको समस्याप्रति केही गरिदिन्छ कि भन्ने आश त उहाँहरूको छ।
हजुर, हो हो हो।
जनता 10 वडा वासीहरूलाई म भन्न चाहन्छु, हजुरहरूलाई सुनाउन चाहन्छु। धन्यवाद।
टोखा नगरपालिका वडा नम्बर 10 का विविध विषयमा यहाँले समग्र वडावासीलाई जानकारी दिनुभयो। यहाँका योजनाको बारेमा यहाँले समग्र वडावासीलाई यस टेलिभिजन कार्यक्रम मार्फत जानकारी दिनुभयो। धन्यवाद।
Thank you.
दर्शकवृन्द, टोखा नगरपालिका वडा नम्बर 10 का विविध आयामका बारेमा छलफल गरेसँगै कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। अर्को साता यी र यस्तै विविध विषयमा निरन्तर छलफल गर्ने बाचा गर्दै आजको लागि कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।